ओम नमः शिवाय। 2081 साल फाल्गुन महिनाको 14 गते बुधबार, तदनुसार 26 फेब्रुअरी 2025 को परम पवित्र समयमा यो साल महाशिवरात्रिको परम पवित्र पर्व रहेको छ। शिवरात्रिको पर्व गृहस्थ मात्रलाई त्यसैगरी वानप्रस्थी, ब्रह्मचारी, सन्यासी सबैका लागि अत्यन्त महत्त्वपूर्ण र पावन पर्व मानिन्छ। वर्ष दिनभरि शिवजीको उपासना गर्न छुटेका, नभ्याएका, समयको गतिले फुर्सद नभएका व्यक्तित्वलाई पनि शिवरात्रिको एक दिनको शिवको उपासनाले जीवनमा सुख, समृद्धि, शान्ति सबै कुरो प्राप्ति हुन्छ भन्ने किसिमको मान्यता रहेको छ। यसको नामबाटै स्पष्ट के रह्यो भन्दा शिवरात्रि मात्रै होइन, शिवको उपासना गर्ने दिन मात्रै होइन, महाशिवरात्रिको पर्व भनेर मानिन्छ। त यो दिन गर्नुपर्ने के के अवस्थाहरू रहन्छ, के कस्ता किसिमका अवस्थाहरू महाशिवरात्रिको परम पवित्र पर्वका बीचमा गर्न मिल्दछ, हामी यिनै कुराहरू यो भिडियोको माध्यमबाट चर्चा गर्नेछौँ। आज भगवान भोलेनाथ जगतमा यही फाल्गुन महिनाको शुक्ल कृष्ण पक्षको चतुर्दशी तिथि, जसलाई हामी महाशिवरात्रि भनेर पुकार गरिन्छ, यही तिथिमा निराकारबाट साकार लीलामा सवारी हुनुभएको दिन हो। हामीले भोलेनाथलाई साकारको रूपमा प्राप्त गरेको दिन, साकार स्वरूपमा दर्शन प्राप्त गर्न जगतका व्यक्तिले सफल भएको दिन मानिन्छ त्यो महाशिवरात्रिको दिनमा। शिव महापुराणमा कथा प्रसङ्ग व्याख्या गरिएको छ। सृष्टिको प्रारम्भमा जतिखेर ब्रह्माजीको र त्यसै गरी विष्णुको विवाद भएको थियो, त्यही विवादका बीचमा भगवान भोलेनाथ साकार रूपका बीचमा आएर सबैका लागि दर्शन दिनुभयो। त्यसैले त्यो पर्वलाई नै आज महाशिवरात्रिको पर्वका रूपमा वर्णन गरिएको छ। त यो दिन भक्तहरूका लागि समस्त जगतमा जन्म लिनेको प्राणी मात्रको परम पवित्र र उपासना गर्नका लागि महत्त्वपूर्ण दिन मानिन्छ। शिवजीको उपासनाले, शिवको व्रतले, शिवको आराधनाले गृहस्थका लागि पनि परम आनन्द प्राप्ति हुन्छ भने योगी, सन्यासी, महात्मा सबैका लागि परम पवित्र र पावनता मिल्दछ। हो, यसैले अब शिवरात्रिका बीचमा के गर्नुपर्छ त भन्ने किसिमको अवस्थामा यहाँनिर शास्त्रले वर्णन गरे अन्तर्गत सबैभन्दा पहिले ब्रह्म मुहुर्तका बीचमा 4 बजीभन्दा पछाडि उठेर सूर्योदयभन्दा पहिला सकिन्छ नदीका बीचमा स्नान गर्ने, त्यहाँबाट सकिँदैन तलाउ, कुवा, इनारहरूमा स्नान गर्ने, नभएदेखि विशेष गरेर शौचागार अर्थात् शौचालयभन्दा भिन्न स्थानमा पवित्र भावले शुद्ध मनले समस्त तीर्थहरूको आवाहनका साथमा तीर्थहरूलाई सम्झेर स्नान गर्नुपर्दछ। तत्पश्चात शिवको उपासनाका लागि पहेँला वस्त्रहरू अर्थात् श्वेत वस्त्रहरू धारण गर्ने र भगवान भोलेनाथको घरमै उपासना गरिएका ज्योतिर्लिङ्गहरूमा अर्थात् शिवलिङ्गहरूमा दुध, दही, घिउ, सक्खर, मह आदि गरेका पावन चिजहरूद्वारा भगवान भोलेनाथका लागि पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने। त्यसै गरी गएर विशेष गरेर परमात्मा प्रभुका लागि अभिषेकको महिमा महत्त्वपूर्ण मानिन्छ। भोलेनाथका लागि जलद्वारा अभिषेक गर्ने, गङ्गा जलद्वारा अभिषेक गर्ने अर्थात् पवित्र जलहरूद्वारा भगवान भोलेनाथका लागि अभिषेक गर्ने। बेलपत्र आदि गरेका परम पवित्र चिजहरू भने त्यो चिज अघिल्लै दिन व्यवस्थापन गर्ने, किनकि महाशिवरात्रिको दिनमा बिल्लपत्र नतोड्ने, अघिल्लै दिन सबै कुराहरू भगवान भोलेनाथलाई जे समर्पण गर्छु भन्ने किसिमको भाव छ ती चिजहरू परमात्माको सानिध्यमा अर्पण गर्नका लागि व्यवस्थापन गर्ने। भगवान भोलेनाथलाई मनपर्ने चिजहरू अर्पण गर्ने, पञ्चामृतका साथमा चन्दन भयो, त्यसै गरी श्वेत अक्षताहरू भए, त्यसै गरी गएर जौतिल अनि लावा, त्यसै गरी पहेँला सेता फुलहरू अर्पण गरेर भगवान भोलेनाथको पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने। विशेषतया अब पूजाआजा गर्दा सकभर ज्योतिर्लिङ्गका बीचमा अर्थात् भगवान शिवलिङ्गका बीचमा अभिषेक गरेर पूजाआजा गर्ने। नभएको अवस्था छ भनेदेखि अर्थात् घरमा कुनै शिवलिङ्ग घरमा नभएको अवस्थामा भने हजुरले परमात्माको स्वरूपमा अर्थात् तस्बिरमा, फोटोमा गएर केवल पूजा अर्चना आदि कर्म पनि गर्न सक्नुहुन्छ। तर भगवानको पूजा आजा भने स्वयं गइकन शिवलिङ्गमा पूजा आजा गर्दा अत्यन्त महत्त्वपूर्ण रहन्छ। शिवजीका लागि प्रसन्न हुने किसिमका चिजहरू समर्पण गर्ने, शमीपत्रहरू भगवान भोलेनाथका लागि अत्यन्त महत्त्वपूर्ण र प्रिय मानिन्छ। त्यसै गरी दुर्वाङ्कुरहरू, दुबोका अङ्कुरहरू समर्पण गर्ने, त्यसै गरी आँकको पत्ता पनि भगवान भोलेनाथलाई साह्रै प्रिय लाग्दछ। त्यसै गरी गएर बेल्लपत्र त भगवान परमात्माका लागि अत्यन्त प्रिय मानिन्छ। बेल्लपत्र अर्पण गर्दाखेरि 3 पत्ता भएको बेलपत्र, सफा बेलपत्र, छिद्रहरू नभएको र बेलपत्रको पिँधको त्यो फेदको भेट्नुसहित छोडेर उत्तरपट्टि फर्काएर घोप्ट्याएर भगवान भोलेनाथका लागि समर्पण गर्ने। र भोलेनाथका लागि त्यो प्रकारले समर्पण गरेर अन्य शिवजीका वरिपरि वीरभद्र, कीर्तिमुख, कुबेर, त्यसै गरी कार्तिकेय आदि गरेका देवताहरूका लागि पनि, शिवका गणहरूका लागि पनि सम्झेर फुल पुष्प समर्पण गर्नुपर्दछ। त्यसै गरी शिवजीका साथमा हर हमेसा नाग नागिनी विराजमान हुनुहुन्छ र उहाँहरूका लागि पनि नाग नागिनीका लागि सेतो पहेँलो फुल पुष्प समर्पण गरेर उपासना गर्न सकिन्छ। याद गर्नुहोला, शिवजीको आराधना गर्दाखेरि सारा प्रकारले बिल्वपत्र लगायत पूजनका सारा सामानले जो छ आफूसँग उपलब्ध हुन सक्छ ती चिजहरू सश्रद्धा, सप्रेम, सभक्ति समर्पण गर्नुपर्छ। भोलेनाथलाई आशुतोष भनिन्छ, छिट्टै खुसी हुने देवता हुनुहुन्छ। यसैले यो चिज भयो, यो चिज मसँग भएन भन्नुभन्दा पनि विशेष गरेर जो चिज छ त्यसैबाट अर्पण गर्दा भोलेनाथ साह्रै प्रसन्न हुनुहुन्छ। र ललाटमा त्रिपुण्ड धारण गर्ने, त्यसै गरी गलामा रुद्राक्षको माला धारण गर्ने र अनि त्यसै गरी नारी मात्रले शिर ढाकेर अनि आफ्नो सौभाग्य श्रृङ्गारमा रहेर पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने र बाबाहरूले सकिन्छ धोती फेरेर अनि सप्रेम सभक्ति, सकिँदैन भने कुर्ता सुरुवाल लगाएर भगवानको भोलेनाथको पूजा आजा गर्दा पहेँलो अर्थात् सेतो ड्रेसबाट लगाएर पूजा अर्चना आदि कर्म सम्पन्न गर्न सकिन्छ। अब खानपानको विषयमा विशेष गरेर सकिन्छ फलाहार व्रत बस्नुपर्दछ। र शिवरात्रि विशेष गरेर रात्रि प्रधान पूजा पनि महत्त्वपूर्ण मानिन्छ यो दिन। त्यसै कारणले विशेष गरेर अघिल्लो दिनदेखि त्रयोदशीका दिनमा शुद्ध रहेर, शुद्ध भावले रहेर सकिन्छ अविष्यान्न भोजन गर्ने, नभए गरिष्ठ चिजहरू शास्त्रले निषेध गरेका चिजहरू भोजन नगर्ने र भोलिपल्ट पनि दिनभर भगवानको उपासना गर्ने, भजन गर्ने, भक्ति गर्ने, पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने। रात्रिको बिचमा पनि भगवानको पूजाआजाको अत्यन्त ठुलो महिमा छ। किनकि यो व्रतैबाट हामी स्पष्ट रूपमा यो कुरो जानकारी पाउँछौँ कि यो शिवरात्रि रात्रि प्रधान व्रत हो। यसैले रात्रिको समयमा पनि शुद्ध भावले भगवानका लागि पञ्चामृतद्वारा अभिषेक गराएर 4 चरणको पूजा अर्चना आदि कर्म सम्पन्न हुन्छ। 4 चरणको पूजाआजाको विधान छ शिवरात्रिमा। विशेष गरेर बेलुकी साँझदेखि लिएर बिहानको समयसम्म 4 पटक भगवानको विशेष अभिषेक आदि कर्महरू गर्ने। त्यसै गरी गएर शिवजीलाई 4 प्रहरमा आवश्यक र परम प्रसन्नताका चिजहरू समर्पण गर्ने, जागराम बस्ने, भगवान भोलेनाथको भजन कीर्तन आदि कर्महरू सम्पन्न गर्ने। सकिन्छ चारैवटा ज्योतिर्लिङ्गमा, सकिन्न भने पनि एउटै शिवलिङ्गमा विधिपूर्वक पूजा अर्चना आदि कर्म सम्पन्न गर्नुपर्दछ। त विशेष गरेर शिवजीका सानिध्यमा घिउबाट प्रज्वलित दीप रातभर प्रज्वलन गर्ने, त्यहाँबाट सकिँदैन भनेदेखि तिलबाट अर्थात् केही दीप भगवान भोलेनाथका सानिध्यमा दीप प्रज्वलन गर्ने। दीप ज्ञानको प्रकाश हो। भोलेनाथ परमात्मा प्रभुले सारा जड अर्थात् हाम्रो दिमागमा भएका कमी कमजोरीलाई पनि सारा प्रकारले ज्ञानी र बुद्धिमान बनाउनुहुन्छ। त्यसैले विद्या कामस्तु गिरीशम, विद्याको कामना गर्ने व्यक्तिले गिरीश भगवान भोलेनाथको उपासना गर्नुपर्छ भन्ने मान्यता रहेको छ। यसै कारणले शिवजीका सानिध्यमा दीप प्रज्वलन अवश्य पनि गर्नुपर्दछ। अब कहीँ शिवलिङ्ग नभएको अवस्थामा बेल्लपत्रको फेदमा पनि भगवान शिव स्वतः विराजमान हुनुहुन्छ। बेलपत्रको फेदमा, बेल्ल वृक्षको फेदमा गएर परमात्मा प्रभुका लागि अभिषेक गराएर जल चढाएर पूजा अर्चना आदि कर्म पनि सम्पन्न गर्न सकिन्छ। जुनसुकै अवस्थामा पनि भगवान भोलेनाथका लागि सकिन्छ शिवलिङ्ग घरमा अर्थात् नजिकका मन्दिरहरूमा जाने, दर्शन गर्ने, आनन्दसँग शिवको प्रसन्नका लागि सप्रेम सभक्ति सश्रद्धा कर्म गर्ने। विशेष गरेर भगवान भोलेनाथको पूजाआजा गर्दा पूर्व फर्केर अर्थात् उत्तर फर्केर, विशेष गरेर उत्तर फर्केर पूजाआजा गरिएको पूजा भगवान भोलेनाथलाई अत्यन्त परम प्रसन्न रहन्छ। अर्थात् पूर्व फर्केर पनि भगवान भोलेनाथको पूजा अर्चना आदि कर्म सम्पन्न गर्न सकिन्छ। र यस प्रकारले दिनभर भोलेनाथका लागि जे सकिन्छ त्यही किसिमले समर्पण र त्यही अनुसारको भक्ति, त्यही अनुसारको भाव समर्पण गर्ने र बेलुकी पनि सप्रेम सश्रद्धा सपरिवारले युक्त भएर पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने। त पूजाआजामा श्रीमान श्रीमती सँगै रहने र पूजामा दाहिनेपट्टि श्रीमती रहेर अनि दुवैले सश्रद्धा सप्रेम भगवान परमात्मा प्रभुको आराधना गर्नुपर्दछ। शिवको आराधनाले सारा सङ्कष्टहरू नाश भएर जान्छ र जीवनमा यति महत्त्वपूर्ण दिन मानिन्छ शिवरात्रिको दिन। वर्षभरि कुनै प्रकारले शिवको आराधनामा भएका अवरोधहरू रहेछन् भने, शिवको उपासनामा भएका कुनै कमी कमजोरी रहेछन् भने, कुनै समयमा हामीले पञ्चामृत स्नानपूर्वक यदि शिवको आराधना गर्न नसकेको अवस्था रहेछ भनेदेखि लगायत वर्ष दिनभरि कुनै किसिमका ग्रह दोषहरू रहेछन् भनेदेखि पनि ती ग्रहका समस्त दोषहरू निराकरण हुँदै परमात्मा भोलेनाथको परम कृपा पात्र बन्दछन्। यसैले साधारण दिन होइन महाशिवरात्रिको दिन। त यसरी सप्रेम सश्रद्धा सभक्ति भगवानको उपासना गर्दा अत्यन्त कल्याण हुन्छ। शिव महापुराणमा व्याख्या गरिएको छ कि कुनै व्याधा जङ्गलका बीचमा प्राप्त हुँदा गुरुद्रोह नाम गरेको व्याधा जङ्गलमा प्राप्त भए शिकार फेला परेन। त्यस्तो अवस्थामा बेलुकी बेलको वृक्षमा चढेर जलाशयका नजिक बसेर जलाशयका नजिक हुँदाखेरि मृगहरू पानी पिउन आउँदाखेरि विशेष गरेर उसले बाण प्रहार गरेको थियो चार पटक, जसबाट आफ्नो शरीरमा पानी प्यास मेटाउनका लागि राखिएको लोटाबाट बेलपत्रको बेल वृक्षको फेदमा खसेको जल र अनि बेल वृक्ष हलिँदाखेरि बेल वृक्षबाट टुटेका बेलपत्रहरू बेल वृक्षका फेदमा समर्पित हुँदाखेरि उसको चार चरणको पूजा पूर्ण भएर भगवान भोलेनाथले परम कृपा गरेर दर्शन दिनुभएको कथा प्रसङ्ग, गुरुद्रोह नाम गरेको व्याधाको कथा प्रसङ्ग शिव महापुराणमा व्याख्या गरिएको छ भने एउटा व्याधा जङ्गलमा राति आश्रय बेल वृक्षमा लिएर अनि आफूलाई खान राखेको जल जतिखेर हल्लिएर बेलवृक्षको फेदमा पुग्दा र वृक्ष हल्लिएर एउटा बिल्लपत्र बेलवृक्षको फेदमा पुग्दाखेरि त उसका लागि भगवान भोलेनाथले कल्याण गर्नुहुन्छ, कृपा गर्नुहुन्छ भने सप्रेम सभक्ति सश्रद्धा भोलेनाथको चरणमा आफूसँग भएका विशेष चिजहरू समर्पण गरेर जसले व्रत बस्नुहुन्छ भने आशुतोष भगवान भोलेनाथ प्रसन्न नहुने कुरै भएन। यसैले शिवरात्रिको यस्तो परम पवित्र समय र पावन समयमा यदि कुनै ग्रह दोषहरू अवरोध रहेछन् र कुनै सङ्कष्ट जीवनमा आइराखेको अवस्था रहेछ र कर्ममा बाधा र अवरोध रहेछ भने पनि महाशिवरात्रिको व्रतले अवश्यमै पनि यो सबै किसिमका अवस्थाहरू पूर्ण हुन्छन्। रोगी, अशक्त र बिमारीले विशेष गरेर केही न केही आफूले शरीर अनुसार भोजन गर्न सकिन्छ, तर अरूका लागि भने सप्रेम सश्रद्धा फलाहार, जलाहार, कन्दमूल जे उपलब्ध हुन सक्छ, जे खाएर भगवानको भक्ति गर्न सकिन्छ अवश्यमेव पनि गर्नुपर्दछ। र यस्तो परम पवित्र व्रतमा उत्तम व्रत र व्रतमा साह्रै महत्त्वपूर्ण व्रत र भगवान भोलेनाथले साकार स्वरूपमा आएर हामी सबैलाई कृपा गर्नुभएको पावन दिन शिवरात्रिको दिनको महिमा हामी बुझौँ र भगवान परमात्मा प्रभु भोलेनाथको परम भक्ति गरौँ। यसैमा हामी सबैको कल्याण छ भन्दै संक्षिप्त यो शिवरात्रिको महिमा पूजा आजाका विधानहरूका साथमा यो जानकारी मैले हजुरहरूका लागि टक्राएँ। अवश्य पनि यसलाई पालन गरेर शिवरात्रिको परम पावन पर्वमा लाभान्वित बन्नुहुनका लागि सबैका लागि निवेदन टक्राएँ। ओम नमः शिवाय। जय होस्।